हृदयबाट आफ्नो प्राणसम्म पनि त्याग्न सफल हुनुभएका हाम्रा शहीद गङ्गालाल, दशरथचन्द्र, धर्मभक्त, शुक्रराज उहाँहरूलाई म हार्दिक सम्मान गर्दै र मेरो हृदयबाट अभिवादन टक्र्याउँदै
सँगै हिजो यो देशको स्वाधीनता स्वतन्त्रताको सङ्ग्राममा अगाडि बढ्नु भएको थियो, उहाँहरूको सम्झनामा आज हामी मौन धारण गर्न र उहाँहरूलाई श्रद्धाञ्जली दिन उपस्थित भएका छौँ।
राष्ट्रिय एकताको निर्माण गर्ने, राष्ट्रलाई स्वाधीन राखिराख्ने, राज्यलाई एक ढिक्का बनाउने, जनतालाई एक ढिक्का बनाउने, उहाँहरूले कल्पना गरेको प्रजातन्त्रको स्थापना र स्थायित्व गर्ने कुरामा अगाडि बढौँ। हामीहरू विभाजनको बाटोमा गइराखेका छौँ।
ठिक आजभन्दा 80 वर्ष अगाडि 1997 सालमा त्यस बेलाको जानिया राणाशाहीको विरुद्धमा लड्ने र त्यसप्रति समर्पित हुने आदरणीय प्रातःस्मरणीय व्यक्तित्वहरूलाई शहादत प्राप्त भयो।
इज्जत गर्दै मैले मानेका कमरेड हाम्रा सीबी मैनालीज्यूलाई म हार्दिक सम्मानका साथ लाल सलाम टक्र्याउँदै र उपस्थित सबै हाम्रा सहयात्री पार्टीका यो उपस्थित सबै सहयात्री पार्टीहरू, हाम्रा उपस्थित यहाँ भएका सम्पूर्ण कमरेडज्यूहरू र नेपाली काङ्ग्रेसबाट पनि आउनुभएका सबै र अन्यत्र सम्पूर्ण पार्टीबाट आउनुभएका सम्पूर्ण पार्टीका नेताज्यूहरूलाई म हार्दिक नमस्ते अभिवादन टक्राउन चाहन्छु। आज यो शहीद स्मृति दिवस जो नेपालमा धेरै अति नै हृदयदेखि नै हाम्रो देश नेपाल पवित्र हो भनेर हृदयबाट आफ्नो प्राणसम्म पनि त्याग्न सफल हुनुभएका हाम्रा शहीद गङ्गालाल, दशरथचन्द्र, धर्मभक्त, शुक्रराज उहाँहरूलाई म हार्दिक सम्मान गर्दै र मेरो हृदयबाट अभिवादन टक्र्याउँदै आज यस देश नेपाल बढी हाम्रो देश नेपालमा अहिलेको अवस्था बढी क्रिटिकल भएको हुनाले हामीले यस शहीद स्मृति, शहीद माल्यार्पण, यो शहीदको सपनालाई सम्झेर यो देश बचाउँ भन्ने सम्पूर्ण हाम्रा उपस्थित यस शहीद स्मृति समाजमा यो आज माल्यार्पण गर्न आउने हाम्रा सम्पूर्ण सहयात्री पार्टीका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण जनसमुदायमा हार्दिक अभिवादन टक्राउँदै यो देश बचाउँ भन्ने मैले हाते हात, काँधमा काँध, साथमा साथ राखेर शहीदको सपना पुरा गरौँ भन्ने सम्झनाका साथ म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामीले निरङ्कुश जानिया शासनका विरुद्ध शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ लगायतका चाहिँ शहीद, वीर शहीदहरूलाई आज सम्झना गरिरहेका छौँ। यीदेखि बाहेक पनि निरङ्कुश राजतन्त्रका विरुद्धमा सङ्घर्ष गर्ने क्रममा सुखानीको जङ्गलमा मारिएका, छिन्ताङमा मारिएका ऋषिराज देवकोटा लगायतका सम्पूर्ण साथीहरू जुन हामी सँगसँगै हिजो यो देशको स्वाधीनता स्वतन्त्रताको सङ्ग्राममा अगाडि बढ्नु भएको थियो, उहाँहरूको सम्झनामा आज हामी मौन धारण गर्न र उहाँहरूलाई श्रद्धाञ्जली दिन उपस्थित भएका छौँ। साथीहरू, आज विशेषतः म मदन भण्डारीज्यूलाई सम्झिन गइरहेको छु। एक साथ एक नाचले पूर्वाञ्चलमा सँगसँगै कार्य गर्दाखेरिको ती दिनहरू सम्झिँदैछु र उहाँहरूले आफ्नो जीवनलाई आहुति दिएर नेपाली जनतालाई स्वतन्त्रताको पक्षमा सङ्ग्राम गर्ने जुन प्रेरणा दिनुभएको छ, यसप्रति म आज हार्दिक नमन गर्दछु। त साथीहरू, आज एउटा अचम्मको कुरा के छ भने नेपाल कहिल्यै पनि पराधीन रहेन। वैदेशिक शासकहरूले नेपाललाई कहिल्यै पनि आफ्नो अधीनमा राख्न सकेनन्। यो हाम्रो लागि अत्यन्तै गर्वको कुरा हो। तर यसका साथसाथै एउटा साह्रै दुःखको कुरा के छ भनेदेखि यिनै वैदेशिक शक्तिहरूबाट सञ्चालित नायक र महानायकहरूले नेपाललाई जहिले पनि विदेशीहरूको पराधीनता मुनि लुकाएर राखिरहेका छन्। आजको दिनमा पनि वैदेशिक शक्तिहरूको यत्रो ठुलो चलखेल र यति ठुलो चाहिँ हस्तक्षेप हाम्रो देशमा व्याप्त छ। एमसिसीको नाममा हाम्रो देशमा आज वैदेशिक शक्ति चाहिँ जरो गाडेर बस्न चाहिरहेको छ। यस्तो किसिमको परिप्रेक्ष्यमा, यस्तो किसिमको परिवेशमा आज हामी यी शहीदहरूको सम्झना गर्दै यो सम्पूर्ण वैदेशिक चलखेलको विरुद्धमा आफूलाई स्तम्भको रूपमा खडा गर्ने प्रेरणा, जोस, जाँगर उत्पन्न होस् भन्ने आह्वान गर्न चाहन्छु र यो साथीहरूमाथि यो सन्देश दिन चाहन्छु। र हाम्रो पार्टी नेपालवादको तर्फबाट नेपालको चार किल्ला सुरक्षित गर्दै, नेपालको पहिचानलाई स्थापित गर्दै, नेपालको नागरिकतालाई रिभाइज गर्दै, यो देशको स्वाधीनता र राष्ट्रियताको दीर्घकालीन संरक्षणको लागि एकजुट हुनलाई सम्पूर्ण देशभक्त साथीहरूलाई आह्वान गर्दै शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। कामरेड साथीहरू, आज हामी भेला भएका छौँ। राणाशाहीको शोषक सामन्ती प्रवृत्तिमा हाम्रा शहीद शुक्रराज धर्मभक्त दशरथ चन्द्र गङ्गालालज्यू शहीद भएर जानुभयो। उहाँहरूको स्मरण गर्नका लागि, उहाँ शहीद दिवस मनाउनका लागि हामी सबै यहाँ भेला भएका छौँ र म नेकपा संयुक्तको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अरू वक्ताहरूले धेरै कुरा बोलिसक्नुभयो, मैले भन्नुपर्ने केही छैन। ल साथी हो, यस्तै शहीदहरूका विचार, उहाँहरूले जुन वस्तु स्थितिका लागि, जुन स्थितिका लागि शहीद भएर जानुभयो, त्यसका लागि हामीले प्रेरणा राख्नुपर्छ। धन्यवाद।
वीर योद्धा साथीहरू, आज हामीहरू 80औं शहीद दिवस सम्झनको निम्ति वा शहीदहरूलाई सम्मान र श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामीहरू यहाँ उपस्थित भएका छौँ र हामीहरू त्यो प्रण गरौँ। धेरै ठुलो कुरा सबै साथीहरूले भनिसक्नु भएको छ। राष्ट्रिय एकताको निर्माण गर्ने, राष्ट्रलाई स्वाधीन राखिराख्ने, राज्यलाई एक ढिक्का बनाउने, जनतालाई एक ढिक्का बनाउने, उहाँहरूले कल्पना गरेको प्रजातन्त्रको स्थापना र स्थायित्व गर्ने कुरामा अगाडि बढौँ। हामीहरू विभाजनको बाटोमा गइराखेका छौँ। हत्या, अपहरण, बलात्कारका घटनाहरू भइराखेका छन् र त्यसले गर्दाखेरि म के भन्छु भने यो शासन सत्ता पनि के हो, यो बाटोमा जान्छ, यो बाटोमा जानुपर्छ। त्यसले गर्दाखेरि के हो भने अबको दिन साँच्चै गर्दै यहाँबाट बिदा लिन्छु। जय नेपाल।
कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट क्रान्तिकारी अभिवादन। आज शहीद दिवसको दिन हाम्रो संयुक्त राष्ट्रिय आन्दोलन समितिले एउटा आन्दोलनको उद्घोष गर्ने तयारी गरेको छ। जबकि म त्यसको त्योभन्दा अगाडि मैले के अरे राणाशासन विरुद्ध शहादत प्राप्त गर्नुभएका शहीदहरू, पञ्चायत विरुद्ध चाहिँ शहादत गर्नुभएका शहीदहरू र चाहिँ राजतन्त्र विरुद्ध चाहिँ शहादत के अरे चाहिँ प्राप्त गर्नुभएका शहीदहरू लगायत चाहिँ जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू लगायत सम्पूर्ण घोषित अघोषित शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बाबु, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आजसम्म चाहिँ जति पनि 2007 सालदेखि चाहिँ नेपाली जनताका अनुहार छोराछोरीले चाहिँ सुपुत्र भाटाहरूले चाहिँ जुन एउटा चाहिँ के अरे चाहिँ देश जनताको लागि जुन बलिदानी पूर्ण चाहिँ बलिदानी भावना ओतप्रोत भएर चाहिँ एउटा सङ्घर्षरत रहे, शहादत प्राप्त गरे, बलिदानी के अरे चाहिँ दिए, कुर्बानी दिए, त्यति मात्रै नभएर चाहिँ बेपत्ता भए, त्यो घरको शहादत प्राप्त गरे। तर अहिलेसम्मका सत्तासीन ल्यान्डुप दोर्जेहरूले गर्दाखेरि चाहिँ शहीदको भावनामा, शहीदको मर्ममा कुठाराघात गरेका छन्। अहिलेसम्मका सत्तासीन ल्यान्डुप दोर्जेहरू, अहिलेसम्मका सत्तासीन गोइले के अरे चाहिँ गोइस पात्राहरूले चाहिँ शहीदको भावनामा चाहिँ कुठाराघात गरेका छन्। शहीदको भावनामा चाहिँ उनीहरूले चाहिँ आँच आउने काम गरेका छन्। आदरणीय जनसमुदायहरू, आदरणीय चाहिँ आन्दोलनकारी साथीहरू, आदरणीय संयुक्त राष्ट्रिय आन्दोलन समितिका चाहिँ आन्दोलनकारी।
साथीहरू, अब हामीले चाहिँ शहीदको भावनालाई, शहीदको सपनालाई साकार गर्न हामीले एकाकार भएर चाहिँ यो देश र राष्ट्रको लागि चाहिँ हामीले लड्नु पर्नेछ। आदरणीय साथीहरू, यो देशको लागि चाहिँ कुर्बानी गर्न सक्ने, यो देशको लागि चाहिँ हामी जति पनि बलिवेदीमा होमिन तयार हुने शक्ति भनेको हाम्रो संयुक्त राष्ट्रिय आन्दोलन समिति नै हो। यो भनेको वैकल्पिक शक्ति हो। यसले नै हामीले चाहिँ यसले गर्दा नि यो देशका सत्तासीन, यो देशका दलाल सत्तालाई, यो देशका यो देशमा जति पनि राष्ट्रघात निम्त्याउने, जनघात निम्त्याउने जो लेन्डुपहरू छन्, जो दलालहरू छन्, त्यसलाई सत्ताच्युत गर्ने, त्यसलाई पदासीन गर्ने त्यो हैसियत, त्यो तागत भनेको हामी मात्रै छ। आदरणीय साथीहरू, अन्त्यमा यो सङ्गीन घडीमा चाहिँ एउटा चाहिँ समयको पाबन्दी, एउटा चाहिँ सवारी आगमनको चाहिँ एउटा बाध्यता व्यवस्थालाई चाहिँ बुझ्दै म चाहिँ शहीदहरूप्रति चाहिँ फेरि पनि पुनः श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको सपनालाई चाहिँ हामी साकार पार्छौँ र हाम्रो संयुक्त आन्दोलन समितिले र हाम्रो वैकल्पिक शक्तिले नि एमसिसी लगायत चाहिँ अहिलेसम्म भएका दर्जनौँ दर्जनौँ राष्ट्रघातलाई पनि हाम्रो आन्दोलनले, हाम्रो आवाजले हामी चाहिँ परास्त गर्न सक्छौँ भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, पुनः क्रान्तिकारी रातो सलाम।
धन्यवाद कमरेड कुमार खाकी। आज 80औं शहीद दिवसको सन्दर्भमा संयुक्त राष्ट्रिय आन्दोलनका सम्पूर्ण सहयोद्धा आदरणीय कमरेडहरू, मित्रहरू, मेरो हार्दिक अभिवादन छ। आदरणीय मित्रहरू, कमरेडहरू, ठिक आजभन्दा 80 वर्ष अगाडि 1997 सालमा त्यसबेलाको जानिया राणाशाहीको विरुद्धमा लड्ने र त्यसप्रति समर्पित हुने आदरणीय प्रातःस्मरणीय व्यक्तित्वहरूलाई शहादत प्राप्त भयो। तत्कालीन जानिया राणाशाहीले उहाँहरूलाई गिरफ्तार गरेको केही समयपछि नै मुद्दाको नाटक गरेर चारजना शहीदहरू, सबभन्दा पहिले शुक्रराज शास्त्रीलाई माघ 10 गते 1997 सालको पचली भैरवमा झुन्ड्याएर मारियो। त्यसको 12 गते धर्मभक्त श्रेष्ठलाई, यो धर्मभक्त माथेमालाई यो चाबेलमा सिफल डाँडामा उहाँलाई पनि झुन्ड्याएर मारियो। र 14 गते माघ 1997 सालमा यो शोभा भगवती विष्णुमतीको किनारमा दशरथ चन्द्र एवं गङ्गालाल श्रेष्ठलाई गोली ठोकेर हत्या गरियो। र उहाँहरू सबै जानी जानिकन देशमा जनताको हक अधिकारको निम्ति, देशको स्वतन्त्रताको निम्ति र देशको समुन्नतिको निम्ति माफ माग्ने कि बलि चढ्ने, यो दुईटा विकल्पमध्ये उहाँहरूले यी उद्देश्य प्राप्तिको निम्ति बलि चढ्ने कुरालाई उहाँले फैसला गर्नुभयो र जानी जानी स्वेच्छाले देशको निम्ति र जनअधिकारको निम्ति, समुन्नतिको निम्ति र स्वतन्त्रताको निम्ति उहाँ कुर्बान हुनुभयो। र उहाँहरूको त्यो बलिदानले त्यस बेला मात्रै होइन, अहिलेसम्म पनि नेपाली जनतालाई भनौँ न प्रोत्साहित गरिरहेको छ, आन्दोलित गरिरहेको छ। म यस घडीमा उहाँहरू जो त्यस बेलासम्म राणाशाहीको विरुद्धमा लड्नेहरूको प्रतीक हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, र उहाँहरू जो अहिलेसम्मको बहुदलीय प्रजातन्त्र अथवा पुँजीवादी प्रजातन्त्रको कालमा विभिन्न लडाइँ, विभिन्न सङ्घर्षहरूमा शहादत प्राप्त गर्नेहरूको पनि प्रतिनिधि हुनुहुन्छ। म उहाँहरू हामी सबैको तर्फबाट फेरि एकचोटि शब्दले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै लामो नभनौँ, मैले यति नै भनौँ कि 1903 विक्रम सम्वत 1903 मा कोत पर्व भए पश्चात तत्कालीन स्थितिमा आफ्नो पारिवारिक राणाशाहीको स्थापना भए पश्चात विभिन्न बेलामा त्यसको विरोध भयो। 1931 विक्रम सम्वतमा गोर्खाका लखन थापा र उनका सहयोद्धाहरूले शहादत लिए। त्यसपछि ठुलो घटना 1997 सालको यो शहादत हो। त्यसपछि पनि परिवर्तन 7 साल, 46 साल, 63 सालको परिवर्तनको क्रममा धेरै मानिसहरूले स्वतन्त्रता, मुक्ति, समुन्नतिको निम्ति आफ्नो जीवन अर्पण गरेका छन्। आदरणीय मित्रहरू, अहिले पनि हामीले उहाँहरूलाई प्रासङ्गिक यस कारणले मान्छौँ कि उहाँहरूले लडेर जुन सुरुवात गरेको प्रजातन्त्रको बिहानी छ, त्यही प्रजातन्त्रको दिनमा छौँ, त्यही अवधिमा हामी लडिरहेको हुनाले हामीहरूले उहाँलाई अहिले पनि सम्झनु अत्यन्त धेरै सान्दर्भिक हुन्छ। मैले यति भनौँ कि यो प्रजातन्त्रको गुदी कुरा खोक्रो भइरहेको छ एक। दोस्रो कुरा, व्यक्तिमा शक्ति केन्द्रित गर्ने र सरकारलाई जनताको अधिकार जनताका अधिकार खोसेर सरकारमा गर्ने एउटा जुन गलत प्रवृत्ति छ त्यसको विरुद्धमा लड्ने अहिलेको आवश्यकता हो र राष्ट्रिय हक अधिकार स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाउनको निम्ति एमसिसी जस्तो एउटा इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको कार्यक्रमलाई लाद्ने दुष्प्रयत्नलाई असफल पार्नु र कब्जा भएको हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानीको क्षेत्रलाई मुक्त गर्नु अहिलेको राष्ट्रियता निम्तिको आन्दोलनको अत्यन्त महत्त्वपूर्ण विषयहरू हुन्। यी सबै आन्दोलनमा हामीलाई उत्प्रेरणा दिन शहीदहरूको शहादतले हामीलाई उत्प्रेरणा दिइरहन सकोस् भन्ने कामना गर्दै यो संक्षिप्त कार्यक्रममा आएर शहीदहरूलाई श्रद्धा अर्पण गर्ने काममा सहभागी हुनुभएका सबै साथीहरू, कामराहरू, सहयोगीहरूलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद।